कल्पना गर्नुहोस् त, सडकमा गुडिरहेको गाडी, एक युवती झ्यालबाट आधा शरीर बाहिर निकालेर रमाइलो गरिरहेकी छिन्। भिडियो खिचिँदैछ, तर एकछिन रोकिएर सोच्नुहोस्, यदि यही काम गर्ने व्यक्ति कुनै साधारण नागरिक नभएर देशको कानुन बनाउने सांसद हुन् भने? नियम पालना गराउनु पर्ने व्यक्ति स्वयं नियम मिचिरहेको देखिएपछि प्रश्न उठ्नु स्वाभाविक होइन र? अहिले सामाजिक सञ्जालमा भाइरल बनेको एउटा भिडियोले यस्तै बहस जन्माएको छ र विवादको केन्द्रमा छिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद सृष्टि भट्टराई। देशमा ट्राफिक नियम उल्लङ्घन गरे जरिवाना तिर्नुपर्छ, सर्वसाधारणले गल्ती गरे कारवाही भोग्नुपर्छ, तर यदि नियम बनाउने व्यक्ति आफै नियमको खिल्ली उडाइरहेको भेट्यो भने के हुन्छ? अहिले सामाजिक सञ्जालमा भाइरल बनेको एउटा भिडियोले यही प्रश्न उठाएको छ। यही दृश्यमा थिइन् देशको नीति निर्माण गर्ने सर्वोच्च थलो प्रतिनिधि सभा सदस्य सृष्टि भट्टराई। भिडियो भाइरल भएपछि उनलाई कारवाही गर्नुपर्ने माग समेत गरिएको छ। कतिपयले भने उनी सांसद नहुँदै निर्वाचन ताकाको यो भिडियो रहेको भन्दै उनको बचाउ गर्ने प्रयास पनि गरेका छन्। यस्तोमा सडक सुरक्षाको नियम मिचेको भन्दै चौतर्फी आलोचनाले घेरिएपछि सृष्टि भट्टराईले सामाजिक सञ्जाल मार्फत आफ्नो बचाउ गर्दै एक लामो स्पष्टीकरण सार्वजनिक गरेकी छन्। उनले भाइरल भिडियोको सत्यता स्वीकार गरे पनि त्यसको समय र सन्दर्भलाई लिएर नयाँ तथ्य अगाडि सारेकी छन्। सांसद भट्टराईका अनुसार अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा व्यापक रूपमा साझा भइरहेको उक्त भिडियो हालको नभई उनको विगतको पानाको मात्रै हो। उनले स्पष्ट पारेकी छन् कि यो भिडियो उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद निर्वाचित हुनुभन्दा र कुनै पनि सार्वजनिक वा सरकारी जिम्मेवारी सम्हाल्नुभन्दा धेरै अघिको पुरानो भिडियो हो। कारको झ्यालबाट बाहिर निस्केर रमाइलो गरिरहेको त्यो क्षण कुनै सरकारी कार्यक्रम वा औपचारिक भूमिकाको नभएर उनले व्यक्तिगत जीवनको एक सहज र निजी पल मात्रै भएको दावी गरेकी छन्। उनले लेखेकी छन्, हालै सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरूमा मेरो एउटा पुरानो भिडियो व्यापक रूपमा साझा भइरहेको प्रति मेरो ध्यान आकर्षण भएको छ। उक्त भिडियोमा म सवारी साधनको चालक नभई यात्रुको रूपमा यात्रा गरिरहेको अवस्थामा देखिन्छु, जहाँ केही क्षणका लागि कारको झ्यालबाट बाहिर हेर्दै तथा रमाइलो गरिरहेको दृश्य देखाइएको छ। सबैभन्दा पहिले उक्त भिडियो हालको नभई धेरै अघि व्यक्तिगत रूपमा यात्रा गरिरहेका बेला खिचिएको पुरानो भिडियो हो। सो भिडियो मेरो हालको सार्वजनिक जिम्मेवारी वा सरकारी नियुक्ति पूर्वको निजी समयसँग सम्बन्धित रहेको कुरा स्पष्ट गर्न चाहन्छु। उक्त भिडियो कुनै सरकारी कार्यक्रम, सार्वजनिक दायित्व वा औपचारिक भूमिकासँग सम्बन्धित थिएन। यो मेरो निजी जीवनको एक सामान्य र सहज क्षण मात्रै थियो। भिडियोमा देखिएको गतिविधिलाई कुनै राजनीतिक, प्रशासनिक वा सार्वजनिक सन्देशसँग जोडेर व्याख्या गर्नु उचित नहुन सक्छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूप्रति नागरिकहरूको चासो स्वाभाविक हुन्छ र म त्यसको सम्मान गर्दछु। तर सार्वजनिक पदमा रहँदैमा व्यक्तिले आफ्नो निजी जीवनको सामान्य क्षणहरू जिउने अधिकार गुमाउँदैन भन्ने विश्वास राख्दछु। म सार्वजनिक पदमा रहे पनि सबैभन्दा पहिले एक नागरिक हुँ र अन्य नागरिक सरह मेरो पनि निजी जीवन तथा व्यक्तिगत स्वतन्त्रताको अधिकार छ। साथै यो सन्दर्भमा एउटा महत्त्वपूर्ण पक्ष उल्लेख गर्न चाहन्छु। जीवनको कुनै न कुनै चरणमा अधिकांश व्यक्तिहरूले उत्साह, उमेर वा परिस्थितिका कारण यस्ता केही व्यवहार गरेका हुन सक्छन् जुन ट्राफिक नियम तथा सडक सुरक्षाको दृष्टिकोणले उपयुक्त नहुन सक्छन्। भिडियोमा देखिएको व्यवहारलाई पनि त्यसै सन्दर्भमा बुझिनु उचित हुनेछ। यद्यपि सडक सुरक्षा र ट्राफिक नियमहरूको पालना सबैको साझा जिम्मेवारी हो भन्ने कुरामा म पूर्ण रूपमा विश्वास गर्दछु। विगतका यस्ता अनुभवहरूबाट सिक्दै भविष्यमा म स्वयंले पनि यस्ता गतिविधि दोहोर्याउने छैन र सम्पूर्ण नागरिकहरूलाई समेत ट्राफिक नियमहरूको पूर्ण पालना गर्दै सुरक्षित यात्रा गर्न आग्रह गर्दछु। यसलाई आलोचना वा विवादको विषय भन्दा पनि सडक सुरक्षा सम्बन्धी सचेतनाको अवसरका रूपमा लिन सकिन्छ भन्ने मेरो अपेक्षा छ। कुनै एउटा छोटो भिडियो वा सीमित दृश्यका आधारमा व्यक्तिको चरित्र, जिम्मेवारी बोध वा सार्वजनिक प्रतिबद्धताको मूल्याङ्कन गर्नु भन्दा उसको कार्यसम्पादन, व्यवहार र योगदानलाई समग्र रूपमा हेर्नु उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। म आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपमा प्रतिबद्ध छु र जनताको विश्वासलाई सम्मान गर्दै इमान्दारिता, जवाफदेहिता र समर्पणका साथ आफ्नो दायित्व निर्वाह गरिरहनेछु। म प्रति विश्वास र सद्भाव राख्नुहुने सम्पूर्ण नागरिक तथा शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यति मात्रै होइन, उनले समाजको मनोविज्ञानमाथि पनि प्रश्न उठाएकी छन्। जीवनको कुनै न कुनै चरणमा, विशेष गरी वैशालु उमेर वा उत्साहका कारण अधिकांश व्यक्तिहरूबाट ट्राफिक नियम र सडक सुरक्षाको दृष्टिकोणले यस्ता केही कमी कमजोरीहरू हुने गरेको भन्दै उनले आफ्नो भिडियोलाई पनि सोही सन्दर्भमा बुझिदिन आग्रह गरेकी छन्।
तर कानुन निर्माताकै कुर्सीमा आसीन माननीयले सडकमै ट्राफिक नियमको धज्जी उडाएपछि नागरिकहरू आक्रोशित हुनु स्वाभाविक थियो। भिडियो भाइरल भए लगतै सामाजिक सञ्जालमा आलोचनाको ओहिरो लागेको छ। प्रयोगकर्ताहरूले आक्रोश पोख्दै लेखेका छन्, जसले देशको कानुन बनाउनु पर्ने हो उसैले यसरी सडकमा हुल्लडबाजी गर्दै हिँड्ने, के नयाँ र वैकल्पिक राजनीतिको नारा लिएर आएको पार्टीको संस्कार यही हो? विगतमा धरानका मेयर हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गर्दा इटहरी ट्राफिकले जरिवाना तिराएको प्रसङ्ग कोट्याउँदै नागरिकहरूले प्रश्न गरिरहेका छन्, के यो देशको कानुन सर्वसाधारण र साना पदका लागि मात्रै हो? माननीय सृष्टि भट्टराईलाई कारवाही कहिले हुन्छ? ट्राफिक नियम किन बनाइन्छ? पक्कै पनि दुर्घटना रोक्नका लागि, मानिसको ज्यान जोगाउनका लागि, सडकमा सुरक्षित यात्रा सुनिश्चित गर्नका लागि। यही कारणले ट्राफिक प्रहरीले वर्षौंदेखि सिट बेल्ट लगाउन, झ्यालबाट शरीर बाहिर ननिकाल्न र सुरक्षित तरिकाले यात्रा गर्न सर्वसाधारणलाई सचेत गराउँदै आएको छ। यसबारे ट्राफिक प्रहरी पनि मौन बसेको छैन। प्रारम्भिक रूपमा घटनाबारेमा जानकारी सङ्कलन भइरहेको र भिडियो कहाँ तथा कहिले खिचिएको हो भन्ने बारेमा अध्ययन भइरहेको बताइएको छ। यसअघि धरानका मेयर तथा अभियन्ता हर्क साम्पाङलाई पनि ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा जरिवाना गरिएको उदाहरण धेरैले स्मरण गरिरहेका छन्। श्रम संस्कृतिका अध्यक्ष एवं सांसद हर्क साम्पाङले एक हातले मोटरबाइक कुदाउँदा भोग्नु परेको आलोचना र कानुनी प्रश्नले उनी निकै ठूलो सकसमा परेका थिए।